नमस्कार। शिक्षक सेवा आयोगद्वारा प्रावि, निमावि र मावि तिनै तहका लागि लिइने सामान्य परीक्षा प्रथम पत्रमा एकाइ 5 पाठ्यक्रम तथा पाठ्यपुस्तकबाट विगतका परीक्षाहरूमा सोधिएका र अबका परीक्षाहरूमा सोधिन सक्ने अति सम्भावित 100 प्रश्नोत्तर श्रृङ्खला लिएर आज फेरि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। यो भिडियो विशेष गरी शिक्षक सेवा आयोग तयारी गर्ने साथीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। त्यसैले यदि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यदि भिडियो मनपर्छ भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न पनि नबिर्सिनुहोला। अब भने आजको विषयवस्तुतर्फ प्रवेश गर्छौँ। प्रश्न नम्बर 1, विद्यालय तहको कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम कार्यान्वयनमा आएको छ। यसलाई कार्यान्वयनमा ल्याउनका लागि तलका मध्ये कुन दस्तावेजले मार्गनिर्देश गरेको छ? ए. राष्ट्रिय शिक्षा नीति 2076, बी. शिक्षाको सोचपत्र 2079, सी. आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1-3 2076, डी. राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। यसको सही उत्तर हो डी. राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालाई तलका मध्ये कस्तो बनाउने लक्ष्य लिइएको छ? ए. बालमैत्री, प्रतिस्पर्धी, जीवनोपयोगी र रोजगारमूलक। बी. प्रविधिमैत्री, प्रतिस्पर्धी, रोजगारमूलक र उत्पादनमूलक। सी. बालमैत्री, प्रतिस्पर्धी, उत्पादनमूलक र खोजमूलक। डी. प्रविधिमैत्री, खोजमूलक, जीवनोपयोगी र समतामूलक। यसको सही उत्तर हो बी. प्रविधिमैत्री, प्रतिस्पर्धी, रोजगारमूलक र उत्पादनमूलक। प्रश्न नम्बर 3, पाठ्यक्रमको व्यापक अर्थ तलका मध्ये कुन हो? ए. उद्देश्य प्राप्त गर्न बनाइएको शैक्षणिक योजना। बी. उद्देश्य प्राप्तिका लागि गरिने विशेष प्रयास। सी. विद्यालयमा पठन पाठन गरिने विषयवस्तुको क्रमबद्ध सूची। सी. शिक्षकले विद्यालयमा प्रदान गर्ने ज्ञान। यसको सही उत्तर हो ए. उद्देश्य प्राप्त गर्न बनाइएको शैक्षिक योजना अथवा शैक्षणिक योजना। प्रश्न नम्बर 4, समाजले चाहे जस्तो पाठ्यक्रम हुनुपर्छ, यस्तो नभएमा सामाजिक उद्देश्यहरू पाठ्यक्रमले पूरा गर्न सक्दैन। यो भनाइ पाठ्यक्रमको कुन पक्षसँग सम्बन्धित छ? ए. पर्याप्तता, बी. सान्दर्भिकता, सी. विश्वसनीयता, डी. वस्तुनिष्ठता। यसको सही उत्तर हो बी. सान्दर्भिकता। प्रश्न नम्बर 5, पाठ्यक्रमले निर्देशित गरेका उद्देश्य पूरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोग अथवा सबैभन्दा बढी सहयोग पुर्याउने सामग्री कुन हो? ए. पाठ्यक्रम, बी. पाठ्यपुस्तक, सी. शिक्षक निर्देशिका, डी. सन्दर्भ सामग्री। यसको सही उत्तर हो सी. शिक्षक निर्देशिका। प्रश्न नम्बर 6, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने भन्ने उद्देश्य कुन खालको हो? ए. शिक्षाको राष्ट्रिय उद्देश्य, बी. विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, सी. माध्यमिक शिक्षाको अथवा माध्यमिक तहको राष्ट्रिय उद्देश्य, डी. आधारभूत तहको राष्ट्रिय उद्देश्य। यसको सही उत्तर हो बी. विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य। प्रश्न नम्बर 7, तल दिइएका मध्ये कुन पाठ्यक्रम मूल्याङ्कनको आधार होइन? ए. विद्यार्थीको उपलब्धि स्तर, बी. शिक्षकको कार्यसम्पादन स्तर, डी. पठन पाठनमा उपयोग गरिएको समय, डी. पाठ्यपुस्तकको स्तर। यसको सही उत्तर हो डी. पाठ्यपुस्तकको स्तर। प्रश्न नम्बर 8, शिक्षक निर्देशिकाको सम्बन्धमा तलका मध्ये कुन भनाइ उपयुक्त छ? ए. शिक्षण सिकाइको समग्र योजना हो, बी. शिक्षण सिकाइको कार्ययोजना हो, सी. शिक्षण सिकाइको विषयवस्तुको विस्तारित रूप हो, डी. शैक्षणिक योजना कार्यान्वयनको सहयोगी हो। यसको सही उत्तर हो डी. शैक्षणिक योजना कार्यान्वयनको सहयोगी हो। प्रश्न नम्बर 9, विद्यार्थीहरूको पूर्वज्ञान तथा अनुभवलाई समेट्दै सक्षमताको दृष्टिले पाठ्यक्रमको तहगत सामञ्जस्यता गर्नुपर्ने पक्ष तलका मध्ये कुन हो? यसलाई फेरि सुन्नुहोला। प्रश्न नम्बर 9, विद्यार्थीहरूको पूर्वज्ञान तथा अनुभवलाई समेट्दै सक्षमताको दृष्टिले पाठ्यक्रमको तहगत सामञ्जस्यता गर्नुपर्ने पक्ष तलका मध्ये कुन हो? ए.
Horizontal and parallel, B vertical parallel, C vertical and equal, D horizontal and vertical. यसको सही उत्तर हो डी होरिजेन्टल एन्ड भर्टिकल। प्रश्न नम्बर 10, आधारभूत पाठ्यक्रम कक्षा 1/3/2076 अनुसार तलका मध्ये कुन ढाँचामा आधारित छ? ए बहुविषयात्मक, बी अन्तर्विषयात्मक, सी बहुविषयात्मक र अन्तर्विषयक, डी एक विषयगत। यसको सही उत्तर हो सी बहुविषयात्मक र अन्तर्विषयक। प्रश्न नम्बर 11, शिक्षक निर्देशिकाले तलका मध्ये कुनलाई बुझाउँदछ? ए पाठ्यपुस्तकको वैकल्पिक साधन, बी विद्यार्थीको स्वअध्ययन सामग्री, सी शिक्षकको तालिम सामग्री, डी अध्यापन मार्गदर्शन। यसको सही उत्तर हो डी अध्यापन मार्गदर्शन। प्रश्न नम्बर 12, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई दिएको छ? ए पाठ्यक्रम विकास केन्द्र र स्थानीय तह, बी पाठ्यक्रम विकास केन्द्र, सी पाठ्यक्रम विकास केन्द्र र प्रदेश सरकार, डी पाठ्यक्रम विकास केन्द्र, प्रदेश सरकार र स्थानीय तह। यसको सही उत्तर हो ए पाठ्यक्रम विकास केन्द्र र स्थानीय तह। प्रश्न नम्बर 13, निम्नलिखित मध्ये पाठ्यक्रमका तत्त्वहरूको सही क्रम कुन हो? ए उद्देश्य, सिकाइ अनुभव, विषयवस्तु, मूल्याङ्कन, बी उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव, मूल्याङ्कन, सी उद्देश्य, सिकाइ अनुभव, मूल्याङ्कन, विषयवस्तु, डी उद्देश्य, मूल्याङ्कन, सिकाइ अनुभव, विषयवस्तु। यसको सही उत्तर हो बी उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव, मूल्याङ्कन। प्रश्न नम्बर 14, विशिष्टीकरण तालिकाको प्रयोग किन गरिन्छ? ए विषयवस्तु छनौटका लागि, बी प्रश्नपत्र निर्माणका लागि, सी शिक्षण विधि छनौटका लागि, डी माथिका सबै। यसको सही उत्तर हो बी प्रश्नपत्र निर्माणका लागि। प्रश्न नम्बर 15, पाठ्यक्रमको आशय व्यक्त हुने सबैभन्दा नजिकको अभिव्यक्ति कुन हो? ए शिक्षकको कार्ययोजना, बी पाठ्य सामग्रीको ढाँचा, सी मूल्याङ्कनको स्वरूप, डी सिकाइको योजना। यसको सही उत्तर हो डी सिकाइको योजना। प्रश्न नम्बर 16, पाठ्यपुस्तकको प्रयोग शिक्षण प्रक्रिया, पाठ योजना निर्माण आदि विषयलाई व्यवस्थित र क्रमबद्ध बनाउन कुन सामग्री सबैभन्दा महत्त्वपूर्ण मानिन्छ? ए पाठ्यपुस्तक, बी पाठ्यक्रम, सी शिक्षक निर्देशिका, डी शैक्षिक सामग्री। यसको सही उत्तर हो सी शिक्षक निर्देशिका। प्रश्न नम्बर 17, विद्यालय शिक्षाको पाठ्यक्रमको विकास तथा कार्यान्वयन पक्षलाई व्यवस्थित गर्न मूल दस्तावेजका रूपमा तलका मध्ये कुनलाई लिएको छ? ए शिक्षा ऐन तथा नियमावली, बी विद्यालय क्षेत्र सुधार योजना, सी विद्यालय तहको पाठ्यक्रम, डी राष्ट्रिय पाठ्यक्रम प्रारूप। यसको सही उत्तर हो डी राष्ट्रिय पाठ्यक्रम प्रारूप। प्रश्न नम्बर 18, शिक्षक निर्देशिकाको प्रयोग तलका मध्ये कुन होइन? ए शिक्षण योजना निर्माण गर्न, बी शिक्षण क्रियाकलाप चयन गर्न, सी शिक्षण विधि तथा सामग्री छनौट गर्न, डी वार्षिक कार्यतालिका बनाउन। यसको सही उत्तर हो डी वार्षिक कार्यतालिका बनाउन। प्रश्न नम्बर 19, शिक्षा नीति विश्लेषणमा E6 भन्नाले केलाई बुझाउँदछ अथवा जनाउँछ? A emergency, equality, effectiveness, economy, expectation. B efficiency, equal, effectiveness, effort, economy, expectation. C efficiency, equity, effective expression, economy, expectation. D efficiency, equity, effectiveness, effort, economy, expectation. यसको सही उत्तर हो D efficiency, equity, effectiveness, effort, economy, expectation. प्रश्न नम्बर 20, शिक्षा नीतिको विश्लेषण गर्न A4 सिद्धान्त प्रयोग गरिन्छ। यसले केलाई जनाउँछ? A acceptance, appropriateness, adequacy, access. B achievement, appropriate, adequacy, access. C achievement, approve, adequacy, access. D achievement, appropriateness, adequacy, access. यसको सही उत्तर हो D achievement, appropriateness, adequacy, access. प्रश्न नम्बर 21, पठन पाठन सञ्चालनका लागि उपयोग भएको 32 घण्टाको अवधिलाई के भनिन्छ? ए पाठ्य घण्टा क्रेडिट our, be कार्यघण्टा working our, C पाठ्यभार, D समयभार। यसको सही उत्तर हो ए पाठ्य घण्टा क्रेडिट our. प्रश्न नम्बर 22, स्थानीय पाठ्यक्रम निर्माण गर्ने जिम्मेवारी कसको हो? ए विषय शिक्षक, बी विद्यालय, सी पालिका, डी विषय विज्ञ। यसको सही उत्तर हो बी विद्यालय। प्रश्न नम्बर 23, कक्षा 4 देखि 8 मा पढाइ हुने स्वास्थ्य विषयको पाठ्यक्रम अर्थात् यसलाई फेरि सुन्नुहोला, कक्षा 4 देखि 8 मा पढाइ हुने स्वास्थ्य विषयको पाठ्यघण्टा अर्थात् क्रेडिट our कति हो? ए 5, बी 4, सी 3, डी 6। यसको सही उत्तर हो सी 3। प्रश्न नम्बर 24, आधारभूत तह शिक्षा कक्षा 6 देखि 8 सम्मका सक्षमताहरू कतिवटा रहेका छन्? यसको अप्सनहरू रहेका छन् ए 12, बी 13, सी 14, डी 15। यसको सही उत्तर हो बी 13। प्रश्न नम्बर 25, विद्यालय तहको पाठ्यक्रम निर्माण गर्ने, यसलाई फेरि सुन्नुहोला, विद्यालय तहको पाठ्यक्रम अन्तिम स्वीकृत गर्ने निकाय तलका मध्ये कुन हो? ए पाठ्यक्रम विकास केन्द्र, बी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, डी नेपाल सरकार। यसको सही उत्तर हो डी नेपाल सरकार। प्रश्न नम्बर 26, स्थानीय पाठ्यक्रम निर्माण गर्दा कुन पक्षलाई छुटाउनु हुँदैन? ए स्थानीय आवश्यकता र कम लागत, बी स्थानीय विषयवस्तु र सक्रियता, सी स्थानीय सहभागिता र विज्ञता, डी माथिका सबै। यसको सही उत्तर हो डी माथिका सबै। प्रश्न नम्बर 27, समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिकको विकास उल्लेखित वाक्य विद्यालय शिक्षाको दृष्टिकोण, लक्ष्य, उद्देश्य अथवा सोच के अन्तर्गत पर्दछ? अप्सन ए दृष्टिकोण, बी उद्देश्य, सी लक्ष्य, डी सोच। यसको सही उत्तर हो ए दृष्टिकोण। प्रश्न नम्बर 28, आधारभूत तह कक्षा 1 देखि 3 मा गरिने मूल्याङ्कनलाई के भनिन्छ? ए निरन्तर मूल्याङ्कन प्रणाली, बी उदार कक्षोन्नति प्रणाली, सी सिकाइका लागि मूल्याङ्कन, डी उदार मूल्याङ्कन प्रणाली। यसको सही उत्तर हो सी सिकाइका लागि मूल्याङ्कन। प्रश्न नम्बर 29, सक्षमताभित्र नपर्ने पक्ष कुन हो? ए ज्ञान, बी सिप, सी अभिवृद्धि, डी ध्येय। यसको सही उत्तर हो डी ध्येय। प्रश्न नम्बर 30, नीति निर्माणको चक्र तलका मध्ये कुन ठिक छ? ए विषयवस्तु, निर्णय, कार्यान्वयन र प्रभाव, बी विषयवस्तु, कार्यान्वयन, निर्णय र प्रभाव, सी विषयवस्तु, निर्णय, प्रभाव र कार्यान्वयन, डी विषयवस्तु, प्रभाव, निर्णय र कार्यान्वयन। यसको सही उत्तर हो अप्सन ए विषयवस्तु, निर्णय, कार्यान्वयन र प्रभाव। यसलाई बिनी काभ्र भनेर सम्झिनुहोला, बिनी काभ्र। प्रश्न नम्बर 31, करिकुलम शब्द कुन भाषा अर्थात् करिकुलम शब्द कुन भाषाबाट आएको हो अथवा करिकुलम शब्दको कुरेर भन्ने शब्द कुन भाषाबाट आएको हो? A Greek, B Latin, C French, D German. यसको सही उत्तर हो अप्सन बी ल्याटिन। प्रश्न नम्बर 32, पाठ्यक्रमका पिता को हुन्? A Franklin Babbitt, B Tyler, C Plato, D Froebel. यसको सही उत्तर हो बी टायलर। प्रश्न नम्बर 33, करिकुलम शब्द सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? A Franklin Babbitt, B Tyler, C Plato, D Froebel. यसको सही उत्तर हो ए फ्र्याङ्कलिन बबिट। प्रश्न नम्बर 34, पाठ्यक्रमको शाब्दिक अर्थ तलका मध्ये कुन हो? ए रेसकोर्स धावन मार्ग, रनवे दौडको मैदान, बी Course of study, list of content, syllabus, विषयवस्तुको सूची। बी अलराउन्ड डेभलपमेन्ट, सर्वाङ्गीण विकास, चौतर्फी विकास गर्ने दस्तावेज। डी प्लान फर लर्निङ, सिकाइको योजना। यसको सही उत्तर हो अप्सन ए रेस कोर्स, धावन मार्ग, रनवे अथवा दौडको मैदान। प्रश्न नम्बर 35, पाठ्यक्रमको सङ्कुचित अर्थ, परम्परागत अर्थ अथवा सबैभन्दा पुरानो अर्थ तलका मध्ये कुन हो? ए रेस कोर्स, धावन मार्ग, रनवे, दौडको मैदान। B course of study, list of content, syllabus, विषयवस्तुको सूची। सी अलराउन्ड डेभलपमेन्ट, सर्वाङ्गीण विकास, चौतर्फी विकास गर्ने दस्तावेज। डी प्लान फर लर्निङ, सिकाइको योजना। यसको सही उत्तर हो बी कोर्स अफ स्टडी अथवा लिस्ट अफ कन्टेन्ट अथवा सिलेबस अथवा विषयवस्तुको सूची। प्रश्न नम्बर 36, पाठ्यक्रमको व्यापक अर्थ तलका मध्ये कुन हो? ए रेस कोर्स अथवा धावन मार्ग अथवा रनवे, दौडको मैदान। B course of study, list of content, syllabus, विषयवस्तुको सूची। सी अलराउन्ड डेभलपमेन्ट, सर्वाङ्गीण विकास, चौतर्फी विकास गर्ने दस्तावेज। डी प्लान फर लर्निङ, सिकाइको योजना। यसको सही उत्तर हो सी अलराउन्ड डेभलपमेन्ट, सर्वाङ्गीण विकास, चौतर्फी विकास गर्ने दस्तावेज। प्रश्न नम्बर 37, पाठ्यक्रमको आधुनिक अर्थ तलका मध्ये कुन हो? ए रेस कोर्स, धावन मार्ग, रनवे, दौडको मैदान। B course of study, list of content, syllabus, विषयवस्तुको सूची। सी अलराउन्ड डेभलपमेन्ट, सर्वाङ्गीण विकास, चौतर्फी विकास गर्ने दस्तावेज। डी प्लान फर लर्निङ, सिकाइको योजना। यसको सही उत्तर हो option D plan for learning, सिकाइको योजना। प्रश्न नम्बर 38, पाठ्यक्रम एउटा धावन मार्ग हो जहाँ व्यक्ति आफ्नो उद्देश्य प्राप्त गर्नका लागि दौडिन्छ। पाठ्यक्रमको सङ्कुचित अर्थसँग मिल्ने यो भनाइ कसको हो? A Hilda Taba, B Robert Willis, C Froebel, D Tyler. यसको सही उत्तर हो बी रबर्ट उलिच। प्रश्न नम्बर 39, पाठ्यक्रमका पिता को हुन्? A Hilda Taba, B Robert Willis, C Comenius, D Tyler. यसको सही उत्तर हो अप्सन सी कमेनियस। प्रश्न नम्बर 40, सन् 1918मा फ्र्याङ्कलिन बबिटले करिकुलम शब्द आफूले लेखेको कुन पुस्तकमा प्रयोग गरेका थिए? A curriculum learning, B curriculum development, C curriculum content, D curriculum theory. यसको सही उत्तर हो अप्सन डी करिकुलम थियरी। प्रश्न नम्बर 41, पाठ्यक्रमलाई विषयवस्तुका रूपमा तलका मध्ये कुन विद्वानले पाठ्यक्रमलाई विषयवस्तुका रूपमा हेरेका छैनन्? A Franklin Babbitt, B Froebel, C Plato, D John Dewey. यसको सही उत्तर हो अप्सन डी जोन डिवे। प्रश्न नम्बर 42, पाठ्यक्रमलाई ज्ञानको सङ्गालो अथवा ज्ञानको सञ्चितको परम्पराको रूपमा हेर्ने पाठ्यक्रमको परिवर्तित अवधारणा कुन हो? ए विषयवस्तुका रूपमा पाठ्यक्रम, बी सिकाइ अनुभवको योजनाको रूपमा पाठ्यक्रम, सी उद्देश्यका रूपमा पाठ्यक्रम, डी शैक्षणिक प्रक्रियाको रूपमा पाठ्यक्रम। यसको सही उत्तर हो अप्सन ए विषयवस्तुका रूपमा पाठ्यक्रम। प्रश्न नम्बर 43, विद्यार्थीले आफ्नो रुचि, उपयोगिता र सक्रियता मार्फत प्राप्त गरेका अनुभवहरू यो वाक्यांश निम्नलिखित मध्ये पाठ्यक्रमको कुन परिवर्तित अवधारणासँग सम्बन्ध राख्दछ? ए विषयवस्तुका रूपमा पाठ्यक्रम, बी सिकाइ अनुभवको योजनाको रूपमा पाठ्यक्रम, सी उद्देश्यका रूपमा पाठ्यक्रम, डी शैक्षणिक प्रक्रियाको रूपमा पाठ्यक्रम। यसको सही उत्तर हो बी सिकाइ अनुभवको योजनाको रूपमा पाठ्यक्रम। प्रश्न नम्बर 44, टायलरका अनुसार पाठ्यक्रममा उद्देश्य सिकाइ अनुभव, सङ्गठन र मूल्याङ्कन हुनुपर्छ भन्नु पाठ्यक्रमको कुन परिवर्तित अवधारणासँग सम्बन्ध राख्दछ? ए विषयवस्तुका रूपमा पाठ्यक्रम, बी सिकाइ अनुभवको योजनाको रूपमा पाठ्यक्रम, सी उद्देश्यका रूपमा पाठ्यक्रम, डी शैक्षणिक प्रक्रियाको रूपमा पाठ्यक्रम। यसको सही उत्तर हो सी उद्देश्यका रूपमा पाठ्यक्रम। प्रश्न नम्बर 45, पाठ्यक्रम निश्चित शैक्षिक उद्देश्यहरू प्राप्त गर्न सिकाइ अनुभवहरू छनौट गर्ने, सङ्गठित गर्ने र ती उद्देश्यहरू पुरा भए नभएको मूल्याङ्कन गर्ने योजना हो भन्नु पाठ्यक्रमको कुन परिवर्तित अवधारणा हो? ए विषयवस्तुका रूपमा पाठ्यक्रम, बी सिकाइ अनुभवको योजनाको रूपमा पाठ्यक्रम, सी उद्देश्यका रूपमा पाठ्यक्रम, डी शैक्षणिक प्रक्रियाको रूपमा पाठ्यक्रम। यसको सही उत्तर हो अप्सन डी शैक्षणिक प्रक्रियाको रूपमा पाठ्यक्रम। प्रश्न नम्बर 46, पाठ्यक्रम एउटा सिकाइको योजना हो यो भनाइ कसको हो? A Hilda Tawa, B Robert Willis, C Froebel, D Tyler. यसको सही उत्तर हो अप्सन ए हिल्डा टावा। प्रश्न नम्बर 47, शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम नै पाठ्यक्रम हो। यो भनाइ कसको हो? A Hilda Tawa, B Rashi Payo 2028, C Froebel, D Tyler. यसको सही उत्तर हो बी राशि पयो 2028। प्रश्न नम्बर 48, पाठ्यक्रम एउटा विज्ञान हो। यो भनाइ कसको हो? A Hilda Tawa, B Warren Charters, C Froebel, D Tyler. यसको सही उत्तर हो बी वारेन चार्टर्स। प्रश्न नम्बर 49, पाठ्यक्रम एउटा कलाकार अर्थात् शिक्षकको हातमा अथवा शिक्षकको हातको एउटा औजार हो। पाठ्यक्रम कलाकार अर्थात् शिक्षकको हातको एउटा औजार हो जसको माध्यमबाट उसले आफ्नो स्टुडियो अर्थात् विद्यालयभित्र पदार्थ अर्थात् विद्यार्थीहरूलाई आफ्नो विचार अर्थात् लक्ष्यमा परिवर्तित गर्दछ। यो भनाइ कसको हो? A Cunningham, B Robert Willis, C Froebel, D Tyler. यसको सही उत्तर हो अप्सन ए कनिङ्घम। प्रश्न नम्बर 50, पाठ्यक्रम भनेको मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको सार हो। यो भनाइ कसको हो? A Hilda Tawa, B Robert Willis, C Froebel, D Tyler. यसको सही उत्तर हो अप्सन सी फ्रोबेल। प्रश्न नम्बर 51, निम्नलिखित मध्ये पाठ्यक्रमको महत्त्व कुन हो? ए शैक्षणिक योजना निर्माण गर्न, बी साधारण तथा विशिष्ट उद्देश्य हासिल गर्न, सी शिक्षण सिकाइ विधि तथा क्रियाकलाप छनौट गर्न, डी माथिका सबै। यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 52, तलका भनाइहरूमध्ये कुन भनाइ गलत छ? ए पाठ्यपुस्तक विद्यार्थीका लागि हो, शिक्षकका लागि होइन। अप्सन बी पाठ्यक्रम शिक्षकका लागि हो। सी शिक्षकले पाठ्यक्रमलाई अध्ययन गरी अध्यापन गर्नुपर्छ। डी शिक्षकले पाठ्यपुस्तक बिना अध्यापन गर्न सक्दैन। शिक्षकले पाठ्यपुस्तक बिना अध्यापन गर्न सक्दैन। यसको सही उत्तर हो अप्सन डी शिक्षकले पाठ्यपुस्तक बिना अध्यापन गर्न सक्दैन। यो गलत भनाइ हो। प्रश्न नम्बर 53, सिकाइ अनुभवहरूलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने पाठ्यक्रमविद को हुन्? A Hilda Tawa, B Tyler, C Wheeler, D John Dewey. यसको सही उत्तर हो अप्सन बी टायलर। प्रश्न नम्बर 54, लक्ष्यलाई पनि पाठ्यक्रमको तत्त्व मान्ने पाठ्यक्रमविद को हुन्? A Hilda Tawa, B Tyler, C Wheeler, D John Dewey. यसको सही उत्तर हो अप्सन ए हिल्डा टावा। प्रश्न नम्बर 55, लक्ष्य, ध्येय र उद्देश्यलाई पाठ्यक्रमको तत्त्व मान्ने पाठ्यक्रमविद को हुन्? A Hilda Tawa, B Tyler, C Wheeler, D John Dewey. यसको सही उत्तर हो अप्सन सी व्हीलर। प्रश्न नम्बर 56, हिल्डा टावाका अनुसार पाठ्यक्रमका तत्त्वहरूको क्रम कुन हो? ए उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव र मूल्याङ्कन। बी लक्ष्य, उद्देश्य, विषयवस्तु, स्रोत, सामग्री, क्रियाकलाप र मूल्याङ्कन। सी उद्देश्य, सिकाइ अनुभव, छनौट, विषयवस्तुको छनौट, विषयवस्तुको छनौट, विषयवस्तु र सिकाइ अनुभव मिलान र मूल्याङ्कन। डी उद्देश्य, पाठ्यवस्तु, क्रियाकलाप र मूल्याङ्कन। यसको सही उत्तर हो लक्ष्य, उद्देश्य, विषयवस्तु, स्रोत र सामग्री, क्रियाकलाप र मूल्याङ्कन। प्रश्न नम्बर 57, हिल्डा टावाका अनुसार पाठ्यक्रम विकासको चरणहरू के के हुन्? यसको सर्ट फर्म रहेको छ आउ बिबी सिसिमु। हेर्नुहोस् है, आउ बिबी सिसिमु। आ भनेको आवश्यकताको पहिचान, उ उद्देश्यको निर्धारण, बी विषयवस्तुको छनौट, बी विषयवस्तुको सङ्गठन, सी सिकाइ अनुभवको छनौट, सी सिकाइ अनुभवको सङ्गठन र मु मूल्याङ्कन। यसरी आउ बिबी सिसी मु। प्रश्न नम्बर 58, हिल्डा टावासँग सम्बन्धित परिभाषा तलका मध्ये कुन हो? ए धावन मार्ग, बी विषयवस्तुको सूची, सी सर्वाङ्गीण विकासको योजना, डी सिकाइको योजना। यसको सही उत्तर हो डी सिकाइको योजना। प्रश्न नम्बर 59, स्थानीय पाठ्यक्रम निर्माण गर्ने जिम्मेवारी कसको हो? ए विषय शिक्षक, बी पालिका, सी विद्यालय, डी विषय विज्ञ। यसको सही उत्तर हो अप्सन सी विद्यालय। प्रश्न नम्बर 60, शिक्षक निर्देशिकालाई शिक्षकको के पनि भनिन्छ? ए साधन, बी साथी, सी सहयोगी, डी विज्ञ। यसको सही उत्तर हो अप्सन बी साथी। प्रश्न नम्बर 61, निम्नलिखित मध्ये कुन भनाइ सही छ? ए एक पाठ्यघण्टा बराबर 32 कार्यघण्टा हुन्छ, बी एक कार्यघण्टा बराबर 32 पाठ्यघण्टा हुन्छ, सी एक पाठ्यघण्टा बराबर 1 घण्टा हुन्छ, डी एक कार्यघण्टा बराबर 45 मिनट हुन्छ। यसको सही उत्तर हो अप्सन ए एक पाठ्यघण्टा बराबर 32 कार्यघण्टा हुन्छ। प्रश्न नम्बर 62, शिक्षाको माध्यमबाट कस्तो समाज निर्माण गर्नुपर्दछ भन्ने, अर्थात् यसलाई फेरि सुन्नुहोला, शिक्षाको माध्यमबाट कस्तो समाज निर्माण हुनुपर्दछ भनी शिक्षाको राष्ट्रिय उद्देश्यमा उल्लेख गरिएको छ। ए सहयोगी, बी प्रतिस्पर्धी, सी समावेशी, डी मौलिक समाज। यसको सही उत्तर हो अप्सन बी प्रतिस्पर्धी। प्रश्न नम्बर 63, सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो? ए प्राथमिक शिक्षा पाठ्यक्रम 2062, बी प्राथमिक शिक्षा पाठ्यक्रम 2065, सी आधारभूत शिक्षा पाठ्यक्रम 2069, डी माध्यमिक शिक्षा पाठ्यक्रम 2071। यसको सही उत्तर हो अप्सन सी आधारभूत शिक्षा पाठ्यक्रम 2069। प्रश्न नम्बर 64, शैक्षिक उद्देश्यहरूको वर्गीकरण सबैभन्दा पहिले कसले गरेका हुन्? A Robert Mager, B Ralph Tyler, C Edgar Dale, D Benjamin S Bloom. यसको सही उत्तर हो डी बेन्जामिन एस ब्लुम। प्रश्न नम्बर 65, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का आधारमा विभिन्न तहका सक्षमताहरू कति हुने गरी तोकिएको छ? राष्ट्रिय शिक्षाको उद्देश्य 12वटा, त्यस्तै आधारभूत शिक्षाका सक्षमता पनि 12वटा र माध्यमिक शिक्षा 9 देखि 12 सम्मको पनि 15वटा भनेर यहाँ हामीले पढ्न सक्छौँ। र त्यसै गरी बाल विकासको सक्षमता 6वटा, आधारभूत शिक्षा 1-3 सम्मको 7वटा, 4 देखि 5 सम्मको 8वटा, 6 देखि 8 सम्मको 13वटा, त्यस्तै 9 र 10 को 11वटा, 11 देखि 12 सम्मको 10वटा। यसरी पढ्न सक्नुहुन्छ यहाँहरूले। प्रश्न नम्बर 66, विद्यालय तहको पाठ्यक्रम कसले स्वीकृत गर्दछ? ए पाठ्यक्रम विकास केन्द्र, बी नेपाल सरकार, सी पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक, डी शिक्षा विभाग। यसको सही उत्तर हो अप्सन बी नेपाल सरकार। प्रश्न नम्बर 67, प्रारम्भिक बाल शिक्षा मनोरञ्जन क्रियाकलाप, बाह्य खेल र आराम गर्न वर्षभरिमा कति घण्टा वार्षिक समय थप हुनेछ? अप्सन ए दैनिक 1 घण्टाका दरले वर्षभरिमा 256 घण्टा, बी दैनिक 2 घण्टाका दरले वर्षभरिमा 266 घण्टा, सी दैनिक 1 घण्टाका दरले वर्षभरिमा 156 घण्टा, डी दैनिक 2 घण्टाका दरले वर्षभरिमा 265 घण्टा। यसको सही उत्तर हो अप्सन ए दैनिक 1 घण्टाका दरले वर्षभरिमा 256 घण्टा। प्रश्न नम्बर 68, माध्यमिक तहको पाठ्यक्रमलाई कार्यान्वयन गर्दा आउन सक्ने सम्भावित समस्याहरूको समाधानको लागि कस्तो प्रकारको अनुसन्धान उपयुक्त हुन्छ? माध्यमिक तहको पाठ्यक्रमलाई कार्यान्वयन गर्दा आउन सक्ने सम्भावित समस्याहरूको समाधानको लागि कस्तो प्रकारको अनुसन्धान उपयुक्त हुन्छ? ए सर्वेक्षण अनुसन्धान, बी आधारभूत अनुसन्धान, सी विकासात्मक अनुसन्धान, डी कार्यमूलक अनुसन्धान। यसको सही उत्तर हो अप्सन डी कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 69, विश्व केन्द्रित पाठ्यक्रम अर्थात् विश्व केन्द्रित पाठ्यक्रम तलका मध्ये कुन दार्शनिक दृष्टिकोणमा आधारित छ? ए अस्तित्ववाद, बी आदर्शवाद, सी प्रयोजनवाद, डी यथार्थवाद। यसको सही उत्तर हो अप्सन बी आदर्शवाद। प्रश्न नम्बर 70, आधारभूत कक्षा 1 देखि 5 सम्मको कुन विषय मातृभाषामा पढाउन सकिँदैन? ए अङ्ग्रेजी, बी नेपाली, सी गणित, डी क र ख दुवै। यसको सही उत्तर हो अप्सन डी क र ख दुवै। प्रश्न नम्बर 71, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पाठ्यक्रम प्रारूपलाई कार्यान्वयन गर्ने प्रमुख संस्था तलका मध्ये कुन हो? ए स्थानीय तह, बी विद्यालय, सी राष्ट्रिय परीक्षा बोर्ड, डी प्रदेश। यसको सही उत्तर हो अप्सन बी विद्यालय। प्रश्न नम्बर 72, पाठ्यपुस्तकमा भएका अभ्यासहरू कुन रूपमा प्रयोगमा ल्याउन सकिन्छ? ए अभ्यासका प्रश्न परीक्षामा सोधेर, बी गृहकार्यका लागि प्रयोग गरेर, सी कक्षामा छलफलका लागि उपयोग गरेर, डी परीक्षा, गृहकार्य र कक्षा छलफलमा उपयोग गरेर। यसको सही उत्तर हो अप्सन बी गृहकार्यका लागि प्रयोग गरेर। प्रश्न नम्बर 73, शिक्षक निर्देशिकाको प्रयोग कुन होइन? ए शिक्षण योजना निर्माण गर्न, बी शिक्षण योजना, बी शिक्षण क्रियाकलाप चयन गर्नु, सी शिक्षण विधि र सामग्री छनौट गर्न, डी वार्षिक कार्यतालिका बनाउन। यसको सही उत्तर हो अप्सन डी वार्षिक कार्यतालिका बनाउन। प्रश्न नम्बर 74, पाठ्यपुस्तक भनेको के हो? उत्तर, पाठ्यपुस्तक एउटा साधन मात्र हो जसका आधारमा शिक्षक र विद्यार्थीबीच सक्रिय अन्तर्क्रिया हुन्छ। पाठ्यपुस्तक एउटा साधन मात्र हो जसका आधारमा शिक्षक र विद्यार्थीबीच सक्रिय अन्तर्क्रिया हुन्छ। प्रश्न नम्बर 75, पाठ्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सहयोग पुर्याउने दृष्टिले तयार पारिएको सामग्रीलाई के भनिन्छ? उत्तर पाठ्यपुस्तक। प्रश्न नम्बर 76, पाठ्यपुस्तकले शिक्षकलाई कसरी सहयोग गर्दछ? उत्तर शैक्षणिक योजना बनाउन सहयोग गरेर। प्रश्न नम्बर 77, पाठ्यपुस्तक प्रयोग गर्दा कुन पक्षलाई जोड दिनुपर्दछ? यसको सही उत्तर हो ज्ञानात्मक पक्षभन्दा व्यावहारिक र सिपमूलक पक्षमा। प्रश्न नम्बर 78, शिक्षण कार्यलाई सरल, सहज र प्रभावकारी बनाउनका लागि सहयोग पुर्याउने शिक्षण सामग्रीका रूपमा कुन सामग्रीलाई लिन सकिन्छ? उत्तर शिक्षक निर्देशिका। प्रश्न नम्बर 79, शिक्षक निर्देशिकामा समावेश गरिने विषयवस्तुहरू के के हुन्? यसको उत्तर हो पाठ सङ्ख्या, पाठ शीर्षक, पाठ परिचय, पाठको उद्देश्य, शिक्षण क्रियाकलाप, मूल्याङ्कन, टिपोट गर्ने स्थान, अनुमानित घन्टी, शैक्षिक सामग्री, थप अभ्यास। प्रश्न नम्बर 80, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरिएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरिएको छ? उत्तर 205 दिन। प्रश्न नम्बर 81, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा देहायका मध्ये कुनलाई मानेको छ? उत्तर 1 देखि 8 सम्म, 1+8+4, तर शिक्षा ऐनमा चाहिँ 9+4 रहेको छ। प्रश्न नम्बर 82, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट कहिले स्वीकृत भयो? यसलाई फेरि सुन्नुहोला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट कहिले स्वीकृत भयो? उत्तर 2076 5 महिना 20 गते। प्रश्न नम्बर 83, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076लाई कस्तो दस्तावेजका रूपमा लिइएको छ? उत्तर मूल मार्गदर्शक र गतिशील दस्तावेज। प्रश्न नम्बर 84, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रमको ढाँचा अवलम्बन गरिएको छ भने 9 देखि 12 सम्म कस्तो ढाँचा अवलम्बन गरिएको छ? उत्तर एकलपथीय पाठ्यक्रम ढाँचा। प्रश्न नम्बर 85, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षालाई कस्तो बनाउने उद्देश्य राखिएको छ? उत्तर, सिपमूलक, जीवनोपयोगी, रोजगार उन्मुख र मूल्यमा आधारित। प्रश्न नम्बर 86, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको कुन कुन पक्षमा अर्थात् कुन कुन कक्षामा कति कति वार्षिक पाठ्यघण्टा हुने उल्लेख गरिएको छ? उत्तर, कक्षा 1 देखि 3 सम्म प्रत्येक कक्षाका लागि वार्षिक 26 पाठ्यघण्टा, 4 देखि 10 कक्षासम्मका लागि प्रत्येक कक्षामा वार्षिक 32 पाठ्यघण्टा र 11-12 मा कम्तीमा 27 देखि र बढीमा 32 सम्म वार्षिक पाठ्यघण्टा चाहिँ राखिएको छ। यसलाई वार्षिक कार्यघण्टा भन्दा पनि पाठ्यघण्टा भनिन्छ। प्रश्न नम्बर 87, पाठ्यक्रम विकास केन्द्रसँग सम्बन्धित PRC को फुल फर्म के हो? यसको सही उत्तर हो प्रिन्ट रेडी कपी। प्रश्न नम्बर 88, विद्यालय शिक्षाको दृष्टिकोण अनुसार कस्तो नागरिकको विकास गर्नु हुनेछ? यसको सही उत्तर हो समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक। प्रश्न नम्बर 89, तलका मध्ये कुन भनाइ गलत छ? ए, आवश्यकता अनुसार पाठ्यक्रम तथा पाठ्यपुस्तकलाई प्रत्येक वर्ष अद्यावधिक गरिनेछ। बी, सामान्यतया प्रत्येक 5 वर्षमा समसामयिक अर्थात् समसामयिक परिमार्जन गरिनेछ। सी, सामान्यतया प्रत्येक 10 वर्षमा एकिन गरी समयानुकूल परिवर्तन गरिनेछ। डी, कक्षा 8 को परीक्षा प्रदेश स्तरमा हुनेछ। यसको सही उत्तर हो अप्सन डी, कक्षा 8 को परीक्षा प्रदेश स्तरमा हुनेछ। माथिका ए, बी र सी सही छन् भने डी गलत भनाइरहेको छ, किनभने पाठ्यक्रम तथा पाठ्यपुस्तकलाई प्रत्येक वर्ष अद्यावधिक गरिनेछ आवश्यकता अनुसार, यो भनाइ पनि सही छ। त्यस्तै सामान्यतया प्रत्येक 5 वर्षमा परिमार्जन गरिनेछ, यो पनि सही छ र प्रत्येक 10 वर्षमा समयानुकूल पाठ्यक्रम परिवर्तन गरिनेछ भन्ने यो भनाइ पनि सही छ। तर कक्षा 8 को परीक्षा स्थानीय स्तरमा हुने भएको हुनाले यहाँ चाहिँ प्रदेश स्तरमा हुने भनेर भनिएको हुनाले यो चाहिँ गलत वाक्य हुन पुगेको छ। प्रश्न नम्बर 90, प्रारम्भिक बाल शिक्षाका लागि कति वार्षिक कार्यघण्टा तोकिएको छ? उत्तर 576 वार्षिक कार्यघण्टा। प्रश्न नम्बर 91, आधारभूत शिक्षा कक्षा 1 देखि 3 सम्मका लागि जम्मा कति पाठ्यघण्टा र वार्षिक कार्यघण्टा पठन पाठन हुनुपर्ने भनी तोकिएको छ? उत्तर 26 पाठ्यघण्टा, जसलाई क्रेडिट our पनि भनिन्छ, र 832 वार्षिक कार्यघण्टा, जसलाई वर्किङ आवर्स भनिन्छ। प्रश्न नम्बर 92, आधारभूत शिक्षा कक्षा 1-3 मा कुन कुन विषयका लागि कति कति पाठ्यघण्टा क्रेडिट our शिक्षण हुनुपर्ने भनी उल्लेख गरिएको छ? उत्तर मातृभाषा र स्थानीय भाषा, मातृभाषा अर्थात् स्थानीय भाषाका लागि र नेपाली भाषाका लागि 5, अर्थात् यसलाई माने 5 भनेर यहाँहरूले सम्झिन सक्नुहुनेछ। माने भनेको मातृभाषा र नेपाली, मातृभाषा र नेपालीका लागि 5, सेरोफेरोका लागि 8 र अङ्ग्रेजी र गणितका लागि 4 क्रेडिट our तोकिएको छ। यसलाई यहाँहरूले यसरी सम्झिन सक्नुहुनेछ, माने 5 सेरे 8। सेरे भनेको सेरोफेरो, यहाँ सेरो हुनुपर्नेमा सेरे भनेर सम्झिँदा अझ सजिलो हुन्छ भनेर माने 5 सेरे 8, अङ्ग्रेजी र गणित 4, माने 5 सेरे 8, अङ्ग्रेजी र गणित 4 भनेर पढ्नुभयो भने सजिलो हुन्छ सम्झिनका लागि। प्रश्न नम्बर 93, आधारभूत शिक्षा कक्षा 4 देखि 8 सम्म कुन विषयका लागि कति पाठ्यघण्टा क्रेडिट our तोकिएको छ? उत्तर स्वास्थ्य 3 मातृ 5 अरू सब, यसलाई फेरि सुन्नुहोला, स्वास्थ्य 3 मातृ 4 अरू सबै 5, स्वास्थ्य 3 मातृ 4 अरू सबै 5, अर्थात् स्वास्थ्य विषयका लागि 3, मातृभाषा अथवा स्थानीय भाषाका लागि 4 र अरू सबै भन्नाले स्वास्थ्य र स्थानीय भाषा बाहेकका अरू विषयका लागि 5 भनी तोकिएको छ। यसरी सम्झिन सक्नुहुनेछ। प्रश्न नम्बर 94, माध्यमिक शिक्षा 9 र 10 कुन विषयका लागि कति क्रेडिट our तोकिएको छ? उत्तर सामाजिक ऐच्छिक प्रथम र ऐच्छिक द्वितीयका लागि 4, अरू सबैका लागि 5। सामाजिक ऐच्छिक, सामाजिक र ऐच्छिकका लागि 4, अरू सबैका लागि 5।
प्रश्न नम्बर 95, माध्यमिक शिक्षा कक्षा 11 र 12 मा कुन विषयका लागि कति कति क्रेडिट our तोकिएको छ? उत्तर, नेपाली 3, अङ्ग्रेजी 4, अरू सबै 5। नेपाली 3, अङ्ग्रेजी 4, अरू सबै 5। प्रश्न नम्बर 96, आधारभूत शिक्षा कक्षा 4 देखि 10 सम्म शिक्षणका लागि जम्मा कति पाठ्यघण्टा अर्थात् क्रेडिट our र कार्यघण्टा वर्किङ आवर्स तोकिएको छ? उत्तर, 32 पाठ्यघण्टा क्रेडिट our र 1024 कार्यघण्टा वर्किङ आवर्स। प्रश्न नम्बर 97, माध्यमिक शिक्षा 11 र 12 कक्षाका लागि जम्मा कति क्रेडिट our हुनुपर्ने व्यवस्था गरिएको छ? उत्तर, 27 देखि 32 सम्म। प्रश्न नम्बर 98, प्रारम्भिक बाल शिक्षा तहमा आधारभूत सिप सिकाइका क्षेत्रहरू अन्तर्गत कुन कुन क्षेत्र पर्दछन्? प्रारम्भिक बाल शिक्षा तहमा आधारभूत सिप सिकाइका क्षेत्रहरू अन्तर्गत कुन कुन क्षेत्र पर्दछन्? उत्तर, शारीरिक सिप, मानसिक तथा बौद्धिक सिप, सामाजिक, सांस्कृतिक र नैतिक सिप, संवेगात्मक सिप, सृजनात्मक सिप, स्वास्थ्य, पोषण, सुरक्षा र वातावरण सिप, जसका लागि 384 वार्षिक कार्यघण्टा रहेको छ। प्रश्न नम्बर 99, प्रारम्भिक बाल विकास तहमा विषयगत सिप सिकाइका क्षेत्रहरू अन्तर्गत पर्ने क्षेत्रहरू कुन कुन हुन्? उत्तर, भाषिक सिप, पूर्वगणितीय सिप, दृश्यकला, तौरतरिका र सृजनशीलता, सामाजिक सिप र वरपरको वातावरण। यसका लागि 192 कार्यघण्टा रहेको छ। र आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 100, मातृभाषा स्थानीय विषयको पाठ्यक्रम, पाठ्यपुस्तक एवं पाठ्य सामग्री विकास गर्ने प्रमुख दायित्व कसको हो? उत्तर, स्थानीय तह। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। यदि तपाईलाई भिडियो मन परेको छ भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न पनि नबिर्सिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला। आजका लागि यति नै। भोलि फेरि अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।